Hello, good morning everyone, र हजुरहरूलाई मेरो आजको भ्लगमा स्वागत छ। र मैले चाहिँ 2 दिन चाहिँ भ्लग बनाइनँ, किन भन्दाखेरि चाहिँ मलाई बहुत टाइम स्पेन्ड गर्नु साह्रो पर्यो होइन, त्यही भएर मैले बनाएको थिइनँ। र आज चाहिँ फेरि तपाईँहरूको सामु भ्लग उपस्थित गराउन गइरहेको छु। र आज चाहिँ हामी यहाँ बन्सी लाइनमा आइरहेको छौँ र यताको नेचरहरू चाहिँ कस्तो छ तपाईँहरूलाई देखाउने छु। र यता चाहिँ म फर्स्ट टाइम आएको, किन भन्दाखेरि यता चाहिँ अलिक त्यो रोड मेन रोडकोबाट अलिक निकै उता पस्नु पर्दो रहेछ होइन। र फर्स्ट टाइम आएको, धेरै राम्रो रहेछ यता, सिनहरू पनि दामी दामी रहेछ होइन। पत्तीहरू पनि धेरै नै छ यतातिर बगान एरिया परेर। पत्तीहरू चाहिँ जस्तै कलम स्किप हानेर चाहिँ भर्खर मुना आउँदै रहेछ। प्लास्टिक चाहिँ किन लाउँछ भन्दाखेरि चाहिँ प्लास्टिक चाहिँ यहाँ पत्तीमा आएको किराहरू चाहिँ आएर टालिदिन्छ होला, त्यही भएर लगाउँछ होला मेरो विचारमा चाहिँ। र बगान एरिया चाहिँ को कोलाई मनपर्छ होइन। र बगान एरिया चाहिँ यता यस्तो बगान यस्तै पैसा कमिहाल्छ भन्ने सोच्छ होइन। तर बगान एरिया चाहिँ यस्तो हो कि अब हाम्रोतिर पनि त्यति बेसी बगान त छैन, किनभने हाम्रो त बस्ती हो नि त होइन। र गाउँको मान्छेहरूले चाहिँ, गाउँको अङ्कलहरूले चाहिँ लाउँछ अलिअलि होइन, त्यही भएर टिप्नुओर्नु बोलाउनुहुन्छ नि त, हामीलाई बोलाउनुहुन्छ कि त्यहाँबाट। अब यस्तो हो कि बगानमा चाहिँ गरम महिनामा चाहिँ यस्तो पुर्छ, धुलो उड्छ, पत्तीको गाछबाट पुरा धुलो उड्छ होइन, सर्दीहरू लाग्छ। त्यसको बाद अनि जाडो त्यो पानी पर्ने सिजनमा चाहिँ झन् आम्मामा, यता छाता ओढ्नु कि यता झोली बोक्नु कि, अरू त कुन्नि कसरी ठ्याक्कै अराउँथ्यो कि मलाई त जान्दै जान्थिनँ होइन। एउटा हातले छाता पक्रियो, झोली यहाँ टाउकोमा हाल्यो, अनि एउटा हातले टिप्यो। त्यो पनि 15 केजी ठिका थियो हाम्रो त होइन। अनि 15 केजी ठिकामा मेरो त कोही कोही बेला मात्रै ठिका पुग्थ्यो, त्यही भएर सक्थिनँ नि त म टिप्नु। अनि एकखेप चाहिँ खतरा रेकर्ड राखिदिएको थिएँ कि एमपी लेखेर म 3 महिना चाहिँ बगानमा काम गरेँ नि त होइन। त्यही भएर चाहिँ एकखेप चाहिँ खतरा रेकर्ड राखिदिएको थिएँ कि 35 केजी टिपेको थिएँ मैले एक दिनमा होइन। अन्त किन कसरी टिपेँ भन्दाखेरि चाहिँ पुरा पत्ती थियो फर्स्ट फर्स्टमा चाहिँ, अब दबाईहरू हालेको, ए मतलब मलहरू हालेको पत्तीमा चाहिँ पुरा मजाले आउँछ नि त फर्स्ट फर्स्टमा चाहिँ। त्यही भएर त्यहाँनिर टिप्दा चाहिँ खतरा पत्ती थियो कि आम्बो यति स्पिड टिपेको छु होइन, 35 केजी टिपेँ। अब त्यही हो मेरो चाहिँ फर्स्ट टु लास्ट रेकर्ड चाहिँ त्यही हो होइन। सक्छु अहिले पनि जान्दछु टिप्नु, पत्तीहरू टिप्नु सबै काम जान्दछु होइन। र बहुत चाहिँ बहुत दुःख छ बगान एरियामा चाहिँ टिप्नु ओर्नु होइन। झन् यहाँ त ठुलो कमान भएर यहाँको मान्छेहरू अब कोही कोही बेला कहाँनिर काममा पर्नुहुन्छ, कोही बेला कहाँनिर पर्छ। अनि त्यो बगान एरियामा त 3-4 बजी उठेर 5 बजी त काममा जानुपर्छ, बस्ती जतिको हुँदैन।
यो चाहिँ यस्तो हुँदो रहेछ कि यो चाहिँ एउटा गम हुँदो रहेछ, ट्याप ट्याप टाल्ने यस्तो चाहिँ गम हुँदो रहेछ। र यो जतिवटा किराहरू आउँछ नि यहाँ पत्तीमा, त्यो किरा चाहिँ आएर यहाँनिर टालिदिँदो रहेछ। हेर्नुहोस्, एउटा चिज उब्जाउनुको लागि कतिवटा पाप गर्नुपर्छ। हेर्नुहोस् है, किरा कति मरिरहेको छ यहाँनिर बिचरा। छिचिमिरादेखि लिएर फट्याङ्ग्रा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँनिर झन् ट्याप्पै टालेर मऱ्यो। हेर्नुहोस्, एउटा चिज उब्जिन्छ र कतिवटा पाप गरेर कतिवटा किराहरू मर्दो रहेछ यहीँ। यता मुसा आए पनि ट्याप्पै टालिदिन्छ होला, ट्याप यस्तो गम रहेछ है।
अर्ग्यानिक पत्ती हो नि त, त्यही भएर चाहिँ यो चाहिँ यसरी हाल्नुपर्छ, उयोहरू आउँछ भनेर मच्छरहरूले खान्छ नि त पत्ती होइन, सिन्दुरेहरू आउँछ। र केमिकलमा चाहिँ गर्नु पर्दैन। केमिकलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि केमिकलमा चाहिँ त्यो दबाई पाउँछ एउटा, त्यो दबाई नै स्प्रे गरेर हालिदिन्छ। यस्तो लगाउनु पर्दैन, लाउनेहरूले लाउँछ, तर पनि बगानमा एक्सपिरियन्स गर्नु मन हुनेहरूलाई आउनु होला होइन, हल्का हाम्रो बगानमा एक्सपिरियन्स गरेर जानु होला। र यति भन्दै आजको भ्लग म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद सबैलाई।